अर्थमन्त्री युवराज खतिवडाले बुधबार संसदमा सार्वजनिक गरेको बजेटमा राजपत्र अनङ्कित सुब्बासम्मको 20% र राजपत्र पत्राङ्कित अधिकृत र सोभन्दा माथिका कर्मचारीको तलबमा 18% वृद्धि हुने गरी घोषणा गरिएको थियो। कर्मचारीको तलब वृद्धिसँगै भिआइपीको तलब पनि स्वतः बढेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। बढेपछि राष्ट्रपतिको मासिक तलब 1,77,531 रुपैयाँ पुग्नेछ। सांसदको तलब वृद्धिसँगै मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री, उपराष्ट्रपति र राष्ट्रपतिको तलब वृद्धि हुने अर्थ मन्त्रालयले स्रोतले बतायो। सङ्घीय सांसदको मासिक पारिश्रमिक हाल 55,230 रुपैयाँ छ। मुख्य सचिवको तलब 54,588 रुपैयाँ छ। मुख्य सचिवको 18% तलब वृद्धि हुँदा 64,414 पुगेको छ। सांसद सचिवालयका अनुसार सङ्घीय सांसदको पारिश्रमिक पनि 18%ले वृद्धि हुँदा 65,172 पुग्नेछ। सांसदको तलब 9,941 रुपैयाँको प्रति महिना वृद्धि हुनेछ। सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष र संसदीय समितिका सभापतिको तलब पनि 18%ले वृद्धि भएको छ। सांसददेखि भिआइपीको तलब एकैपटक बढ्दा राज्यकोषमा ठूलो असर पुग्ने अर्थका जानकारहरू बताउँछन्। यो खबर आजको अन्नपूर्ण पोस्टमा छापिएको छ। सङ्घीय सांसदको पारिश्रमिक वृद्धिसँगै प्रदेश सभा सांसदको पनि तलब बढ्नेछ। सांसदको तलब वृद्धिसँगै मन्त्रीहरूको तलब पनि बढ्नेछ। मन्त्रीहरूको तलब हाल 60,970 रुपियाँ छ। 18% वृद्धिसँगै मन्त्रीका तलब 71,945 पुग्नेछ। उप प्रधानमन्त्रीको हाल कायम 65,200 तलबमा 18% वृद्धि भई 76,936 पुग्ने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। यस्तै प्रधानमन्त्रीको तलबमा 13,910 रुपियाँ वृद्धि भएको छ र प्रधानमन्त्रीको तलब हाल 77,280 छ। वृद्धिसँगै प्रधानमन्त्रीको तलब 91,190 पुगेको छ। आगामी साउनदेखि राष्ट्रपति र उपराष्ट्रपतिको तलब पनि 18%ले बढेको छ। राष्ट्रपतिको हालको 1,50,450 रुपियाँ तलब छ। 27,081 रुपियाँ वृद्धि हुँदा राष्ट्रपतिको मासिक तलब 1,77,531 रुपियाँ पुग्नेछ भने र उपराष्ट्रपतिको 1,08,030 रुपियाँ तलबबाट 19,445 रुपियाँ वृद्धि हुँदा 1,27,475 रुपियाँ पुग्नेछ।